या सवाल तुइन विस्थापित गरेर झोलुङ्गे पुल बनाउने हो, चाहे त्यो ब्यासको त्यो ठाउँमा बनोस् चाहे महाकालीमा बनोस्। र श्रम संस्कृति पार्टीको तर्फबाट क्यान्डिडेटको रूपमा अगाडि सारिएकी, संवैधानिक पदको लागि उपयुक्त देखिएकी, मधेसको पनि अल्पसंख्यक समुदाय ठाकुर समुदायकी रुबी कुमारी ठाकुरलाई यदि रासोपाले समर्थन गरेर उपसभामुख बनाउँछ भने सम्भवतः रासोपाले यो सरकार बनेदेखि यता गरेको सबैभन्दा तारिफ योग्य, प्रशंसा योग्य कदम यही हुनेछ। अब मैले थाहा पाएसम्म त ज्ञानबहादुर शाही हो, ज्ञानेन्द्र शाहीजी आफ्नै लागि देउसी भैलो खेल्न जानुभएको थियो अरे। भरे उहाँले त्यो कुरा बुझ्नुभयो, उहाँले त्यो हतार हतार कानुन बुझ्नु भएको रहेछ। उहाँले चाहिँ दुईवटा फरक पार्टीको भन्ने बित्तिकै म नै किन नहुने भनेर जानुभयो। 28 करोड रुपियाँ चाहिँ गृहमन्त्रीको खातामा कसरी आयो?
हर्क साम्पाङको एकातिर प्रशंसा भइरहेको कुराहरू वा हर्क साम्पाङले गरिरहेका दूरदर्शी कुराहरूको छलफल गर्दैछौँ, तर हर्क साम्पाङलाई फेरि व्यक्तिगत रूपमा कतै न कतै आक्रमण गरिएको पनि देखिन्छ। यो खासकुरा यात्रा सत्यताको नजिकैबाट।
आज फोन गर्नु भएको छ अध्यक्षज्यू हर्क साम्पाङले?
गर्नुभएको छैन सर, म गर्छु सर।
यतिखेर हाम्रो बीचमा चर्चित अनुहार विश्लेषक पुण्य गौतमजी हुनुहुन्छ। पुण्य सर नमस्कार।
Thank you so much.
सन्चै हुनुहुन्छ तपाईँ?
म ठिक छु।
भर्खरै राजनीतिक घटनाक्रमहरू चाहिँ कतै न कतै अलिकति फरक दिशामा गइरहेको जस्तो तपाईँ र मैले देख्दैछौँ होइन?
हजुर।
घटनाक्रमहरू अलिकति तपाईँ र मैले सोचेको भन्दा फरक हुने जस्तो पनि देखिन्छ। यही बिचमा श्रम संस्कृति पार्टीको सांसद रुबी ठाकुर चाहिँ उपसभामुख बन्ने सम्भावना 80% बढेर गएको भनेर मानिसहरू भन्दैछन्। तपाईँले यो घटनाक्रमलाई कसरी हेरिरहनु भएको छ? यहाँबाट जाउँ न आज।
वास्तवमा यदि रासोपाले आधिकारिक रूपमा श्रम संस्कृति पार्टीको तर्फबाट अगाडि सारिएकी जेनेरेसन जेड यानि कि जेनजी 25 वर्षीय विद्यार्थी जीवन हुँदै सांसद हुँदै उपसभामुखको खुड्किलो उक्लिन आतुर भएकी र श्रम संस्कृति पार्टीको तर्फबाट क्यान्डिडेटको रूपमा अगाडि सारिएकी, संवैधानिक पदको लागि उपयुक्त देखिएकी, मधेसको पनि अल्पसंख्यक समुदाय ठाकुर समुदायकी रुबी कुमारी ठाकुरलाई यदि रासोपाले समर्थन गरेर उपसभामुख बनाउँछ भने सम्भवतः रासोपाले यो सरकार बनेदेखि यता गरेको सबैभन्दा तारिफ योग्य, प्रशंसा योग्य कदम यही हुनेछ। हामी पहिलोचोटि रासोपालाई धन्यवाद टक्र्याउनेछौँ र श्रम संस्कृतिको रुबी कुमारी ठाकुरलाई वाह क्या बात, स्याबास, बधाई छ, शुभकामना छ, अग्रिम बधाई, हार्दिक शुभकामना पनि भनेर अहिलेदेखि भन्न चाहन्छौँ। अब जहाँसम्म मलाई लाग्छ यो देश कस्तो हो भने रात बिते अग्राख पलाउँछ। हर्क साम्पाङले पनि धेरै विवाद नगर्नुहोस्, सर्वसम्मत निर्णय गर्नुहोस् भन्नुभएको छ। र सिद्धान्त त हेर्ने हो भने राजनीतिक हिसाबले पनि सभामुख सत्तापक्षको भयो जो बहुमतमा छ। अब व्यक्तिगत रूपमा सभामुख कुनै समय दमन्ना ढुङ्गाना जस्तो, सुभाष कुमार नेम्बाङ जस्ता, तारानाथ राणाबाट, रामचन्द्र पौडेल जस्ता अथवा इतिहासमा कृष्णप्रसाद भट्टराई जस्ता व्यक्तित्वहरू, कृष्णबहादुर महरा सभामुख हुनुभएको थियो। एमसिसी टेबल नगरेको हुनाले कृष्णबहादुर महरा त अहिले भ्रष्टाचारी करार हुने गरी पक्राउ पुर्जीमा पनि परिसक्नु भएको छ। आज उहाँलाई पक्राउ पुर्जी जारी हुनुको कारण एमसिसी नगरेर पनि हो भनेर तपाईँले अन्यथा लिनु पर्दैन। तर यी भए इतिहासका कुरा। तर अहिले त सबै पदको क्वालिटी घटेको छ। अब स्वयं सभामुख पदमा जाने व्यक्तिको 125 तोला सुन, 12 ठाउँमा जग्गा घडेरी, करोडौँको ब्याङ्क ब्यालेन्स, अस्वाभाविक सम्पत्तिका कुराहरू चलेको छ। उहाँको सुमेरु ट्राभल्स एन्ड टुरको कुरा चलेको छ।
होइन, उहाँको त व्यक्तिगत
होइन, मैले भन्न खोजेको क्वालिटीका कुरा छोडिदिनुहोस्। अब 2048 सालमा ठाकुर समुदायकै अर्थात् मधेसी अल्पसङ्ख्यक समुदायको तर पोलिटिकली परिपक्व दृष्टिकोण त उहाँको पछि भत्ता भयो, तर राजनीतिक हिसाबले खारिएका कानुनी ब्याकग्राउन्डका महन्त ठाकुरलाई उपसभामुख बनाएदेखि 48 पछिको एउटा नयाँ इतिहास अहिले ठाकुरकै नाउँमा दोहोरिँदैछ र यो कुरोमा ऊ पछाडि नहटोस्, टसको बस नगरोस् र उपसभामुखको रूपमा उहाँलाई श्रम संस्कृतिले अगाडि सारेर यसमा जति प्रशंसा गरे पनि थाकिँदैन हर्क साम्पाङज्यूको। उहाँले उदार दिल लिएर, जबकि उहाँको उहाँले अब उपसभामुख भने त संवैधानिक हिसाबले राज्य मन्त्री मन्त्री सभाको पद हो होइन, भोलि संवैधानिक परिषदको उहाँ सदस्य हुनुहुन्छ। त्यो हिसाबले राज्यको भागबन्डा लाग्दा यदि न्यायोचित ढङ्गले जाने हो भने रासपाले राजदूत पनि वास्तवमा श्रम संस्कृतिलाई दिनुपर्ने हुन्छ, अथवा अख्तियार, निर्वाचन आयोग, मानवाधिकार आयोगमा पनि उहाँहरूको नियुक्तिमा हक लाग्छ। तर अब के गर्दा भोलिको कुरा सत्ता पक्ष त होइन नि, किनभने रासपाले एउटा सिद्धान्त बमोजिम प्रतिपक्षलाई यो पद आउँछ। प्रतिपक्षको हिसाबले कि त नेकपा एमालेलाई दिनुपर्छ, पुरानो दललाई नदिने भन्ने नीति बनाउनु भएको छ। राप्रपा कौन सा नयाँ दल हो, पञ्चायतकाल गुजारेर पञ्चेहरूको क्लबको रूपमा आएको, अहिले खिँदै भाँसिँदै गएको यो पार्टी 48 सालमा त विधिवत रूपमा यो पार्टी स्थापना भएको छ भन्ने बित्तिकै 47 सालमा स्थापना भएको राप्रपा पनि नयाँ शक्ति होइन। रासपा अस्ति जन्मियो, श्रम संस्कृति पनि भर्खरै जन्मिएको हो। त्यो हिसाबले र राप्रपा खुदै रासपाको बी टिम जस्तो देखियो, प्रतिपक्ष चेतना छैन। रासपाले जे भन्छ वाह क्या बात भन्छन्, अनि राप्रपाको तर्फबाट संसदीय दलको नेता पनि हुन नसकेको रासपा जस्ता देखिन्छन्। अब मैले थाहा पाएसम्म त ज्ञानबहादुर साई हो, ज्ञानेन्द्र साईजी आफ्नै लागि देउसी भैलो खेल्न जानुभएको थियो अरे। भरे उहाँले त्यो कुरा बुझ्नुभयो, उहाँले त्यो हतार हतार कानुन बुझ्नु भएको रहेछ। उहाँले चाहिँ दुईवटा फरक पार्टीको भन्ने बित्तिकै म नै किन नहुने भनेर जानुभयो। तर फरक पार्टी मात्रै होइन, फरक लिङ्ग र फरक समुदायको हुनुपर्छ। अर्थात् खस आर्य यदि सभामुख हो भने गैर आर्य मान्छेलाई उपसभामुख बनाउनुपर्छ, यदि पुरुष भयो भने महिला बनाउनुपर्छ भन्ने न्यूनतम चेतना र ज्ञान पाएपछि उहाँ छाँगाबाट खसे जस्तो हुनुभयो। त्यो आधारमा राप्रपाले पनि बाहिर देखिए जस्तो लबिङ गरेको बुझिँदैन। लिङ्गदेनले चाहिँ सरस्वती लामा, सरस्वती तामाङको पक्षमा गर्नुभएको छ, तर ज्ञानबहादुर साईको जोड नभएको भन्ने कुरा आयो। तर एउटा कुरा चाहिँ के हो भने जसले जति भनोस्, अहिले श्रम संस्कृति राजनीतिक रूपमा प्रतिपक्षी दल हो। राजनीतिक रूपमा दुईटा प्रतिपक्षी दल, एउटा एमाले छ, जस्तो रामबहादुर थापा बादल अस्ति संसदको प्रस्तुति हेर्दा पनि चाहे एसपीपीको कुरा गरौँ, चाहे टिओबीको कुरा गरौँ, चाहे जेसुकैको कुरा गरौँ, अर्को दरखरो प्रतिपक्षी भने श्रम संस्कृति हो। त्यसकारण भोलि बेलुकासम्म सबै कुरा शपथ पनि टुङ्गिसक्छ। त्यसकारण आज राति असामान्य उथल पुथल भएन भने र रवि लामिछानेले दायाँ बायाँ गर्नु भएन भने बालेन पनि रुबी कुमारी ठाकुरकै पक्षमा भन्ने बुझियो। त्यसकारण उहाँलाई चाहिँ अहिले शुभकामना दिँदा हतार हुँदैन, अग्रिम बधाई दिँदा वाञ्छनीय हुन्छ।
हामीले यसरी हर्क साम्पाङको एकातिर प्रशंसा भइरहेको कुराहरू वा हर्क साम्पाङले गरिरहेका दूरदर्शी कुराहरूको छलफल गर्दैछौँ, तर हर्क साम्पाङलाई फेरि व्यक्तिगत रूपमा कतै न कतै आक्रमण गरिएको पनि देखिन्छ। यो सायदै मर्निङ सोज the day भने जस्तै आक्रमणको सिलसिलेवार सुरुवात पनि भन्न सकिएला होइन। उहाँले के एउटा स्टेटस लेख्नुभएछ 2 घन्टा अगाडि, मैले कहाँ पुल बनाउँदैछु त्यो तिमीलाई हेर्न र बुझ्न मन लागे, आफै एकचोटि आउन ल। उहाँले फेरि त्यहाँनिर चाहिँ एउटा चिन्ह दिनुभयो र दार्चुला ब्यास 2 दुमलिङ गाउँमा आऊ न ल, एकचोटि आइदेऊ न, नत्र बढ्ता कुरा नगर भनेर एउटा स्टेटस लेख्नु भएछ क्या। यो उहाँलाई आक्रमण गरिन थालिएको सिलसिलेवार आक्रमणको अन्त्य होस् भन्नका खातिर उहाँले यो लेख्नुभयो कि उहाँले चाहिँ यो ललकार्नु भएको जसले उहाँलाई विरोध गरिरहेछ, के बुझ्नुहुन्छ तपाईँ?
यो विकट दार्चुला, सुदूरपश्चिमको विकट दार्चुलाको ब्यास अन्तर्गत दुमलिङमा जुन ढङ्गले ब्यास 2 दुमलिङमा तुइन विस्थापित गरेर झोलुङ्गे पुल बनाउन उहाँलाई देश विदेशबाट करोडौँ सहयोग पनि गरे। त्यसलाई चन्दाको धन्दा भनिदिने। हिजो सुम्निमा पारेलाङको प्रतिभा बनाउँदा पनि खोचे थापे लफडा गरे, अनि त्यसपछि महाकालीमा बनाउनु पर्ने, अनि कहाँ गएर दुमलिङमा बनाएको भनेर टाङ किन अडाएको? मलाई लाग्छ उहाँहरू न्यूनतम मानवीय संवेदना र चेतना नभएको जड किसिमको व्यक्ति हो र उहाँहरू जहाँसुकै पनि हर्क साम्पाङज्यूको टाङ अडाउन तयार हुनुहुन्छ। उहाँले सङ्केत गरेका चाहिँ सम्भवतः सेतै दारी कपाल फुलाएका होइन, पेन्सन इटर अटेन्सन सिकर टाइपको कुनै व्यक्तिमाथि लक्षित गरेको हुनुपर्छ। सरकारी तेल बेसारले केस पकाएका व्यक्तिको बारेमा उहाँले सङ्केत गरेको वा अहिले रासपाको हन्डी खाएर करोडपति भएका, गाडी चढेका, महल बनाएका केही धन्दासेठ टाइपका गोदी मिडियाका मान्छेलाई सङ्केत गरेको हुनुपर्छ। अनावश्यक खुनपुत्रो गरेका छन्। ए सर, म तपाईँलाई भन्छु, भोक लागेको व्यक्तिको लागि भोजन प्रमुख कुरा हो, स्थान होइन। चाहे तपाईँको सूर्यप्रकाश भोजनालयमा खुवाओस् चाहे चन्द्रप्रकाश भोजनालयमा खुवाओस्, आखिर भोजन खाने हो नि।
हो,
या सवाल तुइन विस्थापित गरेर झोलुङ्गे पुल बनाउने हो, चाहे त्यो ब्यासको त्यो ठाउँमा बनोस् चाहे महाकालीमा बनोस्, फिजिबिलिटी स्टडी गरेर सर्वेक्षण गरेर सबैतिरको वस्तुस्थिति हेरेर उहाँहरूले कठैबाट त्यो तुइन विस्थापित गरेर हामी झोलुङ्गे पुल बनाउँ, त्यहाँका दारुण अवस्थामा रहेका यात्रीहरूलाई उद्धार गरौँ भनेर पूर्वमा उदाएको सूर्यले पश्चिममा उज्यालो छर्न खोजेको हो।
हो, हो, हो,
तर यही मानवीय महान काम यदि हर्क साम्पाङले नगरेर रवि लामिछाने वा बालेनले निर्णय गरे भए भगवान बनाइसक्थे, या शालिग बनाइसक्थे, दिनदिनै आरती उतार्थे, दिनदिनै धुपधुवार गर्थे।
हो, हो, हो,
तर हर्क साम्पाङप्रति विभेदको चस्मा, दोषी चस्मा, धुलो जमेको आरोपहरूको धुलो जमेको चस्मा तुरुन्त पुस्नुहोस्, म यो कुरा भन्छु। दोस्रो चाहिँ जसले जिन्दगीभरि केही गतिलो काम गरेन, जसको नाममा मुद्दा छ, अख्तियारको मुद्दा सर्वोच्च अदालतमा अहिले पनि विचाराधीन छ, त्यो व्यक्तिले रासप कहिले माओवादी रिजायो, कहिले राजावादी भनेर आफूलाई देखायो, त्यसले हर्क साम्पाङज्यूको बारम्बार खुनकुत्रो किन गर्छ के?
हो, हो,
देशलाई गजडीहरूको क्लब बनाउने, अखडा बनाउने, अफिम्चीहरूको अखडा बनाउने सोच राख्ने त्यस्तो व्यक्ति जसले प्यालेस्टाइनमा हजारौँ हजार व्यक्तिको हत्या हुँदा वाउ इजरायल अमेरिका भन्छ, त्यस्तो व्यक्तिको पनि कुरा गर्नु। ऊ त बारम्बार हर्क साम्पाङको आलोचना गर्ने, उहाँलाई खुनकुत्रो उतार्ने, उहाँको बालको खाल उतार्ने पक्षमा ऊ त जमेर लागेको छ।
हो,
त्यसकारण समाजसेवाको नाउँमा कुनै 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 योगदान नगर्ने र मौका मिल्दा हर्क साम्पाङ जस्तो देशभक्त इमान्दार एसपीपी नेपालमा आउनु हुँदैन, एमसिसी खारेज हुनुपर्छ भन्ने स्पष्ट मान्यता राख्ने व्यक्तिको खुनकुत्रो गर्ने व्यक्तिको विषयमा म कुनै अतिरिक्त टिका टिप्पणी गर्न, समय र ऊर्जा खर्च गर्न चाहन्न। अब जहाँसम्म तपाईँले भन्नु कि अहिले वास्तवमा म पुण्य गौतमलाई हेर्नुहोस्, मैले गरिब दुखी रोगी असहायको लागि लाखौँ सहयोग गरेका छु, तर ती सचिव भइसकेका महानुभावले के चाहिँ सहयोग गरेका छन् त?
हो, हो, हो,
टाङ अडाउनु पर्ने किन?
हो, हो,
यिनीहरूलाई ब्यास गाउँपालिकामा बन्ने त्यो खालको जुन संरचना छ त्यो विस्थापित गरेर झोलुङ्गे पुल बनाएर हजारौँलाई सुविधा दिने कुरामा किन यिनीहरूलाई टेन्सन भएको? यो काम त वास्तवमा सरकारले गर्नुपर्ने हो, होइन?
हो।
हर्क साम्पाङले गरिरहनु भएको छ, वाह स्याबास क्या बात, अझ अगाडि बढ्नुहोस् भन्नुपर्ने हो, खुट्टा तान्ने हो, यही गलत भयो।
यो अहिले हामीले छलफल गर्दै गर्दाखेरि उपसभामुखकै कुरामा अलिकति मैले तपाईँलाई लिएर जान चाहेँ। अहिले हामीले बधाई पनि दियौँ अगाडिपट्टि, होइन, कतिवटा बधाई दिने क्रम चलि नै रहेको छ। तर हर्क साम्पाङजीले 6 घन्टा अगाडि के लेख्नु भएछ भने उपसभामुखको चुनाव हुनेछ, छलफल गर्नुहोस्, बार्गेटिङ होइन भनेर चाहिँ उहाँले एउटा चेतावनीमूलक स्टेटस लेख्नु भएको रहेछ क्या। कि यो कतै रासोपाले बार्गेटिङ गरेको रूपमा उहाँले व्याख्या गर्न खोज्नु भएको कि के रहेछ यो?
हुन सक्छ रासोपाले अब तपाईँहरू नबोलिदिनु होला, तपाईँलाई हामी उपसभामुख दिन्छौँ भन्ने हिसाबले यदि साँच्चै यो ढङ्गले चाहिँ खेल्न खोजेको हो भने त्यो पद नलिए पनि हुन्छ, किनभने दह्रो खरो प्रतिपक्षको रूपमा रहने म्यान्डेट सहित श्रम संस्कृति पार्टी संसदमा गएको, उहाँहरू नभए त सरकारमै जानुहुन्थ्यो त, उप प्रधानमन्त्रीको पद दिइहाल्नुहुन्थ्यो नि हर्क साम्पाङज्यूले।
हो, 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 हो,
दुई चारवटा राजदूत लिन, 6-8वटा निकायमा आफ्ना मान्छे भर्ती गर्न, ठाउँ ठाउँमा नियुक्ति लिन उहाँलाई के गाह्रो थियो र? रासोपाको बी टिम हुन नखोजेको न हो, रासोपामा विलय हुन नखोजेको न हो, आफ्नो राष्ट्रवादी छवि, प्रखर छवि जोगाउन खोजेको हुनाले अब सायद दुईटा कुरा झल्किन्छ यसबाट।
हो, हो,
एउटा त यो राप्रपावालाले अनावश्यक बार्गेनिङ गर्यो जो खिँदै सकिँदै गएको छ र ऊ नैतिक रूपमा पनि वास्तवमा भन्ने हो भने राजावादी चिन्तन बोक्ने, संविधान नमान्ने, विधि नमान्ने, कानुन नमान्ने, अनैतिकतापूर्वक राज्य सत्तामा आउन खोज्ने हुनाले उसको बाटो छेकिएको। आकार प्रकारकै कुरा गर्ने हो भने ऊ अहिले खुम्चिँदै खिँदै टाक्सिँदै किन चाउरिस मरिच आफ्नै रागले भने जस्तो सिद्धिने क्रममा छ र उसको आकार प्रकार हेर्दा प्रत्यक्ष एउटा सिट मात्रै उसले हुनाले, श्रम संस्कृतिभन्दा तलै रहेको हुनाले उसले बार्गेनिङ गर्न मिल्दैन। अब त्यहाँ रवि लामिछानेहरूले खेल्न खोजेका, बालेन शाहले खेल्न खोजेका हुन् भने आपत्तिजनक छ। अर्को चाहिँ ल ठिक छ, तपाईँहरूलाई पद त दिन्छौँ तर यो यो काम गर्नु पर्यो भनेर खोचे थाप्ने हो भने त्यस्तो शर्त मन्जुर गर्नु हुँदैन, गर्दैन मलाई जहाँसम्म लाग्छ। किनभने पदै सर्वैसर्वा होइन, इथिक्स हो, राजनीतिमा एउटा मूल्य हो, मान्यता हो। त्यस कारणले गर्दाखेरि अब हेर्दै जाउँ, यहाँ त रातारात खेल हुन्छ, शक्ति केन्द्रको खेल हुन्छ। हुन त उपसभामुख पदको धेरै ठुलो अर्थ त छैन, सामान्य संवैधानिक पद हो। उहाँ त्यहाँ रहेपछि संवैधानिक परिषदमा रहनुहुन्छ। स्वतः रूपमा दाबी नगरे पनि राजदूतदेखि संवैधानिक नियोगहरू जस्तो निर्वाचन आयोग, अख्तियार लगायतका, मानवाधिकार आयोग लगायतका निकायमा नियुक्तिको उसको दावेदारी पनि रहन्छ, तर त्यसको लागि सरकारको हिस्सा हुनु पर्दैन। उपसभामुख बन्नु भने चाहिँ राजसभाले दया गरेर सरकारमा भाग दिएको होइन, त्यो संवैधानिक पद हो, यसरी बुझौँ। र यसपछि भरि राप्रपालाई थपडी बजाइदिएछ।
ओके।
अब ज्ञानबहादुर शाही, ज्ञानेन्द्र शाहीको कुरा विश्वास गर्ने हो भने त राप्रपालाई दिन्छु भनेको छ अरे। भनेपछि यसरी चुवा बिल्लीको खेल नखेल्नु, अब यो भरे देखिहालिन्छ को के हो भन्ने।
ओके, हामीले हजुर।
मलाई जहाँसम्म लाग्छ यो कुरोमा सायद श्रम संस्कृतिकै पल्ला भारी हुन्छ। नेकपा एमालेलाई उहाँहरूले विश्वास गर्नुहुन्न, दिनुहुन्न। त्यस कारणले गर्दाखेरि फेरि देउसी भैलो खेल्ने कुरा पनि आएन मामुली पदको लागि। त्यसकारण सायद अब श्रम संस्कृतिकै पोल्टामा पर्ला। अब त्यो भएन भने राप्रपाले उछिट्याउला, अनैतिकता होला, यही त हो।
राम्रो कुराको समर्थन गर्न हामीले पनि छोड्नु हुँदैन होला। हिजोसम्म श्रम मन्त्री दीपक कुमार शाहको बारेमा तपाईँ र मैले अलिकति फरक तरिकाले टिप्पणी गरेका थियौँ होइन, तर आज चाहिँ कतै न कतै उनलाई पदमुक्त गरिँदै गरिएको भन्ने कुराहरू पनि छ। के भन्नुहुन्छ तपाईँ?
होइन, उनलाई पहिलो कुरो त उनको आचरण व्यवहार अनुसार, उनका काण्डहरू जो बाहिर आएका छन् त्यो अनुसार त 24 घन्टाभित्र एक्सन लिनु पर्थ्यो, किनभने धेरै दिन भयो उनी मन्त्री व शपथ लिए लगत्तै दीपक कुमार शाह भन्ने मान्छेको विषयमा चाहिँ उकेराले तथ्य प्रमाणसहित लेखेका थियो।
हजुर। हो।
प्रहरीको रेकर्डमा उनी थुनिएको र कन्सल्टेन्सीको काम गर्दाखेरि बेइमानी गरेको भन्ने कुरा आएको थियो होइन। रकम कलमको सवाल र विदेश मान्छे पठाइदिन्छु भन्ने काण्डमा उनी परेको भन्ने कुरा आएको थियो। त्यो हिसाबले उनलाई कारवाही गर्नु पर्थ्यो, कानुनी कारवाही। तर अहिले आएर अब लगभग मिडियाको न्युज पत्याउने हो भने उनीमाथि एक्सन भइसकेको भन्ने कुरा आएको छ, बर्खास्तगीमा परेको भन्ने। अब त्यति मात्रै होइन, उनले चाहिँ स्वास्थ्य बिमा बोर्डमा आफ्नै श्रीमतीलाई लगाएको, नियुक्ति दिएको भन्ने कुरा आएको छ। यो हिसाबले हेर्दाखेरि पहिलो गाँसमै ढुङ्गा भने जस्तो श्रम मन्त्रीको पदमा उनी कतै उपयुक्त पात्र थिएनन्।
हजुर।
त्यसकारण उनको नियुक्ति नै वास्तवमा एउटा हास्यास्पद थियो, आपत्तिजनक थियो। र उनले फेरि अस्ति मिडियासँग कुनै साहसिक पत्रकारले चाहिँ ल मन्त्रीजी तपाईँको त यस्तो रेकर्ड रहेछ, के हो तपाईँ त त्यतिखेर ठगीमा संलग्न हुनुभएको कुरा आएको छ भन्दा उनले त्यहाँ केही पनि जवाफ दिएका छैनन्, जवाफदेहीहीनता देखिन्छ।
हो। हो।
त्यस कारणले गर्दाखेरि यो श्रम मन्त्रीको अतिरिक्त जुन खालको कुराहरू आइरहेको छ, हुन त हेर्नुहोस् अब गृहमन्त्रीकै विषयमा अजङ्गको प्रश्न उठेन र।
हो।
म तपाईँलाई एउटा कुरा भन्छु, राष्ट्रिय मानवाधिकार आयोगले त सुदन गुरुङजीलाई दोषी नै ठहराएको छ, त कारबाहीको सिफारिसै गरेको छ।
हो हो।
त्यस कारणले गर्दाखेरि अब कारबाही ककल्ला गर्नुपर्छ। जस्तो हर्क साम्पाङले दह्रो खरो रूपमा प्रश्न सोध्नुभयो, उहाँले के सोध्नुभयो भने फेवातालको जग्गाको विषयमा तपाईँले के हो तपाईँको पोजिसन, तपाईँको पनि जग्गा छ भन्दा उहाँले चाहिँ त्यहाँ निर्लज्ज जवाब दिनुभएको छ।
हो। हो।
65 मिटर मापदण्डभित्रको सरकारी क्षेत्र हो भन्ने मलाई थाहै थिएन, ए मेरो पनि परेछ भन्ने एउटा निर्लज्ज बयान आएको छ।
हो।
नम्बर 1। नम्बर 2, मैले तपाईँलाई के भनौँ भने उहाँले 65 मिटर मापदण्डको कुरा थाहा नपाउने कुरा थिएन। लिँदा वकिलले कागज लेख्छ अनि त्यो कागज लेखेको आधारमा चाहिँ त्यहाँ मापदण्डको कुरा पनि थाहा पाउनु पर्छ।
हो।
त्यो उहाँलाई थाहा छैन भनेर हामीले कसरी विश्वास गर्ने? अब ल उहाँलाई थाहा थिएन, प्राइभेट जमिन नै हो भन्ने उहाँलाई लाग्थ्यो भने पनि मैले तपाईँलाई भनिहालौँ कि त्यसको भाडा किन नदिएको त उहाँले? नियत त त्यस्तो देखियो नि त।
हो।
अनि अर्को कुरो, अहिले आवश्यकता भनेको जीबी राईको पक्राउ हो।
हो।
कहाँ छन् जीबी राई? आकाश पताल, दुई पताल, यत्र तत्र सर्वत्र, तीन त्रिलोक 14 भुवन जताततैबाट खोजेर ल्याउन पक्राउ पूर्जी जारी गर्नुपर्नेमा अब जीवी राईको विषयमा यो सरकार मौन छ, होइन?
हो हो
हर्क साम्पाङले त्यही प्रश्न उठाउनु भएको छ। अब सत्तारूढ माननीय सांसदले नै जीवी राई जीवित छन् र भनेर प्रश्न गरेको कुरा छ।
हो
पार्टी केन्द्रीय सदस्य पनि हुन् पुकार बम, त्यो पार्टीको सत्तारूढ सांसद पनि हुन्।
हो।
त्यस कारणले गर्दाखेरि जीवी राई यदि जीवित छैनन् र उनलाई बेपत्ता बनाइएको वा उनलाई सिद्ध्याइएको हो भने त्यो कसले गर्यो भन्दा जसको कारण कसैको राजनीतिक जीवी राईको कारण राजनीतिक करियर समाप्त हुने व्यक्तिले नै उनलाई समाप्त गरे होला नि त। भनेपछि जीवी राई कहाँ छन्? चाहे सातौँ आसमान मुनि माथि हुन्, चाहे जमिन मुनि हुन्, उनलाई समातेर ल्याउनु पर्दैन, उनलाई कारवाही गर्नु पर्दैन। त्यसकारण त्यो जवाबदेहिता सरकारसँग रहेन।
तर जनता वा नागरिकहरू यतिखेर किन अलिकति एकाङ्गी भएको जस्तो देखिन्छ होइन? सरकारले ठुलो मात्रामा ऋण लिइरहेछ चाहिँ तपाईँको नेपालमा यतिखेर पेट्रोलियम पदार्थको मूल्यमा त्यस्तै नै अप्ठ्यारो अवस्था छ, एलपिजीहरूको त्यस्तै नै समस्या छ, दैनिकी जीवनमा समस्या छ होइन त? वास्तवमा युवाहरू, विद्यार्थीहरू वा नागरिक समाज नै पनि यो विषयमा त बोल्न पर्ने हो, सरकारको चाहिँ ध्यान आकर्षण गर्नुपर्ने हो। तर सम्पूर्ण मान्छेको ध्यान चाहिँ हर्क साम्पाङले तुइन कहाँ विस्थापित गर्दैछ, पुल कहाँ बनाउँदैछ, किन पैसा उठायो भन्ने कुरामा केन्द्रित भएको देखिन्छ। तपाईँ के भन्नुहुन्छ पुण्य सर यो विषयलाई?
त्यो त मलाई पनि अचम्म लाग्छ, ताजुब लाग्छ।
हो
हर्क साम्पाङका पाइला पाइलामा खोचे थाप्ने, छिर्के हान्ने, लङ्गडी हान्ने, पेलपाल झेलझाल ठेलठाल गर्ने, घेराबन्दी गर्ने, बदनाम गर्ने, नभएको अभियोग लगाउने र अनावश्यक रूपमा जातिवादीको ट्याग लगाउने, उहाँको डिसरेस्पेक्ट गर्ने कुरामा सबैको ध्यान गएको देखिन्छ।
हो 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 हो
तर जो चाहिँदो कुरा हो नि, जस्तो उहाँले गरेका राम्रा काममा ध्यान छैन। मैले अघि नै भने दुईटा प्रश्नको जवाब त गृहमन्त्रीबाट आएन।
अह अह
एउटा प्रश्न भनेको चाहिँ जेनजी मुभमेन्टको विषयमा 24 गतेका अपराधीहरूलाई के गर्नुहुन्छ, जसले PICC अर्थात् संसद भवन जलायो, जसले नेपालको सर्वोच्च अदालत जलायो, जसले सिंहदरबार जलायो र विद्यार्थीलाई मर्न बाध्य हुने गरी सडकमा ल्यायो, स्कुल ड्रेस वा कलेजको ड्रेस लगाएर, ती अपराधीहरू कहाँ छन्?
अह अह हो अह
तिनीहरूलाई कारवाही हुनु पर्दैन?
अह
ती अपराधीहरू जसले पचासौँ खरबको नोक्सानी गरेका छन् भन्दा राज्य मौन छ।
हो हो
जीवी राई कहाँ छन्? आखिर सास भए सास, लास भए लास चाहिन्छ भनेर उहाँले त्यो आशयको प्रश्न गर्दा राज्य फेरि मौन रहन्छ।
हो
त्यसकारण जीवी राईको सवालमा पनि अथवा यो 24 गतेको घटनाको सवालमा पनि उत्तर छैन। अनि अर्को कुरो तपाईँले भन्नुभयो कि देश अहिले आर्थिक रूपमा साँच्चै सङ्कटमा छ।
हो हो
तपाईँलाई मैले भनिहालौँ, चालु खातामा रहेको जति नगद मौजदात छ डलर, त्यसले 8 महिनाको आयात धान्न सक्दैन। इन्डियन ओइल कर्पोरेसनले 92 रुपियाँ प्रति लिटर तेल बेच्छ बारू भन्नाले नेपालमा 140-42 रुपियाँ होला है, हो त्यति होला।
हो अब 45, 48को आसपासमा पर्न जान्ला।
भन्नाले इन्डियाले भाउ घटाइसक्यो, आइओसीले स्ट्रेट अफ होर्मुज खोल्यो, तर नेपालमा 205 रुपियाँ लिटरसम्म बेचेका छन्।
हो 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 हो
खोइ त अनि पूर्वाधार कर भन्छ, के कर भन्छ, 65 रुपियाँ त प्रति लिटर कर छ। त्यो के को कर हो?
होइन, यो सबै हो कि हिजो तपाईँको एमाले काङ्ग्रेस माओवादीको सरकार हुँदा तिनै सङ्गठनका युवा तथा विद्यार्थी सङ्गठनहरूले चाहिँ यदि मूल्य वृद्धि भएको खण्डमा सडकमा आन्दोलन गर्थ्यो होइन त? तपाईँ आफै पनि त्यसमा कतै न कतै सहभागी हुनुहुन्थ्यो। सरकारलाई खबरदारी गर्नुपर्ने चाहिँ युवा तथा विद्यार्थीहरूको एउटा दायित्व जस्तै पनि देखिन्थ्यो त्यतिखेर।
त्यही भएर विद्यार्थी सङ्गठन खारेज कसलाई गर्नु पर्थ्यो भन्दा अमेरिकी युथ काउन्सिल जसले अहिले निवेदन एप्लाई गरेको छ नेपालमा अमेरिकाकरण गर्ने, नेपालीलाई अमेरिकी बनाउने, नेपाली युवालाई अमेरिकी युवा बनाउने।
हो
हेर्नुहोस् त, हुन त हो होइन, अमेरिका पनि त युद्ध अर्थतन्त्र हो, खासै धनी त होइन।
नेपाललाई अमेरिका जस्तै न धनी र समृद्ध बनाए त भइहाल्थ्यो नि फेरि। हो होइन
मैले भन्न खोजेको कुरा के हो भने नेपालका युवालाई अमेरिकी युथ काउन्सिलको मेम्बर बनाउने हुन त अमेरिकी युथ काउन्सिल मेम्बरै अहिले सांसद भए, मन्त्री होलान्, प्रधानमन्त्रीको रोल क्रममा होलान्, त्यो बेग्लै कुरा हो।
हो
तर नेपालको अमेरिकाकरण किन?
हो
बारबरा फाउन्डेसन जसले एक चीन नीति विरुद्ध फ्री तिब्बतको लागि करोडौँ डलरको खेती गर्छ, त्यसलाई नेपालमा किन वैधानिकता?
हो
अनि त्यही डलरको खेती गर्ने संस्था धान्ने हामी नेपाल संस्था चलाउने व्यक्ति को छ? गृहमन्त्री महेश बस्नेतजीले प्रश्न उठाउनु भएको छ, 28 करोड रुपियाँ चाहिँ गृहमन्त्रीको खातामा कसरी आयो सुदन गुरुङजीको भन्ने कुरा आएको छ।
हो हो
त्यति मात्रै होइन, तपाईँलाई म भन्छु प्रतिबन्ध लगाउनु परे आइएनजिओ एनजिओलाई लगाउनुहोस्, प्रतिबन्ध लगाउनु परे युथ काउन्सिललाई लगाउनुहोस्, अमेरिकी युथ काउन्सिल।
हो
ल, अमेरिकामा नेपालीहरूले नेपाली युथ काउन्सिल बनाउन सक्छन् अमेरिकी नागरिकको बिचमा, त्यो अनुमति छ भन्ने बित्तिकै हेर्दा हेर्दै भोलि एसपिपी स्टेट पार्टनरसिप प्रोग्राम लागू गरेर देशमा विदेशी सेनाको अखडा राख्ने अवस्था हुनसक्छ। एसपिपी वा त्यस्तै प्रोग्राम केही पास गरेर एमसिसी कार्यान्वयनमा लाने अनि बिआरआई अन्तर्गत आउने अरबौँ रुपियाँ रोक्ने र नेपाल र समृद्धि र विकासको बाटो छेक्ने प्रयत्न हुन सक्छ। खबरदार, नेपाल आत्मस्वाभिमान भएको देश हो, नेपाल र विदेशी चलखेल नहोस्। र हर्क साम्पाङले त्यही कुरा उठाउनु भयो, महँगीले आकाश छोएको छ। आज जानुस् तपाईँ, महँगी कति बढेको छ, भ्रष्टाचार कति बढेको छ, हाम्रो चेतना किन यति भुत्ते, हामी बालेन मेनियामा रमाइरहेको छौँ। 10 जनाको गिरफ्तारीले के हुन्छ? आज अस्ति हर्क साम्पाङले भविष्यवाणी गरे जस्तो भएन, केपी शर्मा ओलीज्यूलाई कच्चा आधारमा अनुसन्धान बिना जेनजी आयोगको पूर्वाग्रही प्रतिवेदनको आधारमा रमेश लेखकज्यू र केपी शर्मा ओलीज्यूलाई समात्यो, अदालतले परमादेश दियो अनि बन्दी प्रत्यक्षीकरणको रिट खारेज गरिदियो।
हजुर।
उसले के भन्यो भने थप मिति नथप्नु भनेर उसले भनिदिएको हुनाले स्वास्थ्य स्थितिको हेक्का राखेर आज छोड्यो। केपी शर्मा ओलीज्यूले लामो स्ट्याटस लेख्नु, उहाँले विगतमा भयङ्कर ठुलो अपराध गर्नुभएको रहेछ, राष्ट्रवादी अपराध, त्यो के भने कालापानी लिम्पियाधुरा समेटिएको नक्सा जारी गर्नुभयो। उहाँले झापाको कमल गाउँ विकास समितिमा 2200 बिघा जमिनमा करिब 200 वटा ठुला इन्डस्ट्रिज स्थापित गर्ने गरी खरबौँ चिनिया अनुदान आउने गरी सफ्ट लोनमा अनुदान आउने गरी उहाँले एमओयुमा सिग्नेचर गर्नुभयो, साङ्घाई कोअपरेसन अर्गनाइजेसनको ग्लोबल समिटमा गएर त्यो अपराध गर्नुभयो। अर्को अपराध के भने भारतले एकतर्फी रूपमा घोषणा गरेको लिपुलेखलाई ट्रान्जिट पोइन्ट बनाएर चाइनासँग व्यापार गर्ने सम्झौतालाई चिनिया महामहिम राष्ट्रपति सी जिनपिङसँग उहाँले I to I contact गरेर कुरा गरेर त्यसलाई रद्द गरिदिनु। आज बालेन शाहले त्यो विषयमा डिप्लोमेटिक नोट जारी गरेका छन्। राजदूतहरूसँग छलफल गर्दा भारतीय राजदूतलाई त्यो उनले डिप्लोमेटिक नोट दिएका छन्। त्यस कारणले हिजो त प्रधानमन्त्रीज्यू यो विषय उठाउनु होला भन्ने बालेन शाह आफै तै चुप मै चुप छन्। त्यस कारणले गर्दाखेरि केपी शर्मा ओलीज्यूले trans Himalayan multi dimensional connectivity नेटवर्कको नेपाललाई हिस्सा बनाउनु भयो। अनि त्यसपछि हो उहाँका स्वभावमा अलिकति अरबोपन होला, जिद्दीपन होला, के होला कि मैले भन्न खोजेको कुरा के हो भने पक्राउ पुर्जी थमाउनु नै छ भने शेरबहादुर देउवा भन्दा पनि पहिला त जीवी राईलाई थम्याउनु पर्थ्यो होला। अनि हर्क साम्पाङले उपचार गर्छन् छोडिदिइहाल्छन् भनेर भविष्यवाणी गर्नुभयो, अहिले तपाईँले देखिहाल्नु।
हो हो।
त्यसकारण म मेटाफोरिक रूपमा बारम्बार भन्ने गर्छु कि सरकार रूपी झ्याम्पट गाडीको एक्सिलेटर ठिक छैन, क्लच ठिक छैन, ब्रेक ठिक छैन, कहाँ गएर ब्रेक फेल हुन्छ। यो झ्याम्पट गाडी चाहिँ कानुनको कच्चा बाटोमा 120 किलोमिटरको दौडमा बुलेट ट्रेनको गतिमा दौडिएपछि बलड्याङ खाने अनि त्यसपछि ब्रेक फेल हुने सम्भावना त हुन्छ। पहिला कानुनी बाटो सम्याउनुहोस्, ठिकठाक गर्नुहोस्, ऐन संशोधन गर्नुहोस्, कानुन संशोधन गर्नुहोस्। सायद हर्क साम्पाङले अब एउटा बुलन्द आवाज उठाउनु हुनेछ। ल हेर्नु त, त्यसो भए त काहीँ गोली चल्यो त्यसको कानुनी जिम्मेवारी हुन्थ्यो भने त, काहीँ छुरा हानियो त्यसको कानुनी जिम्मेवारी हुन्थ्यो भने त दुईजना नेपाल आमाका होनहार सन्तान नेम्बाङ भाइहरू, ती दुई भाइहरूलाई मारिएको बापत त्यसको जिम्मेवारी लिएर गृहमन्त्री र प्रधानमन्त्री राजीनामा दिने कि नदिने?
हो। सपुतहरू। दिनुपर्ने हो नैतिकताको आधारमा।
दिनुपर्ने हो नि। हो, त्यस्तो घटना नघटोस् भनेर कामना गर्ने हो। हो, अब त्यो घटना पनि हेर्नुहोस्, यो विषयमा त मलाई लाग्छ हर्क साम्पाङ र नेकपा एमालेको रामबहादुर थापा लगायतका विपक्षी दलहरूले, इभन मानवीय चेतना भएका सत्तारूढ दलहरूले पनि नेपालमा क्रूर हत्या र अपराध गर्ने जल्लादहरूलाई विलियम सेक्सपियरको नाटक मर्चेन्ट अफ भेनिसको पात्र साइलकभन्दा पनि खुङ्खार नरभक्षी जल्लाद, त्यस्तो नरपिचास जो नर्क खस्न योग्य छ त्यस्तो व्यक्तिलाई यो अहिलेको कानुनले आजन्म कारावास दिए पनि उसको अपराध कट्दैन।
हो।
त्यसकारण उसलाई त फाँसीको सजाय हुनुपर्छ। त्यो अनुसारको मुलुकी ऐन अपराध संहिता संशोधन गर्न सक्ने अवस्थामा सरकार छ र त्यो विषयमा हर्क साम्पाङले उठाउनु हुनेछ कुरा। जस्तो यो घटना अलिकति म तपाईँलाई सम्झाउँछु के भएर रहेछ।
अलिकति के रहेछ बताइदिनुहोस् त।
हो, अलिकति न्युज पढी बाँची सुनाउँछु।
प्लिज।
बुधबार साँझ पाटन दरबार स्क्वायरमा चक्कु प्रहारबाट ज्यान गुमाएका सुमित नेम्बाङ र सृजन नेम्बाङ, जो सोझा लिम्बूका दुई सन्तानहरू, उनकी आमा अहिले लन्डनमा छिन्, बुवासँग हिमाडोलमा बस्दै कठैबरा ती सोझा दुई भाइ फोन गलत डायल भयो, उनीहरू माफी माग्न गएका थिए। भगवान श्री कृष्णको पाटन दरबार परिसरमा रक्तमुच्छिल रगतको भेल बगेर आफ्नो जीवन असमयमै गुमाउनु पर्यो। अलविदा, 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 हार्दिक श्रद्धाञ्जली। शोकमा डुबेको परिवारजन, खास गरी इमाडोलमा बसेका बुवा, उनको आमालाई के गुज्रियो होला। आयो टप्प टिप्यो मिति पुग्यो, टारेर टारिन्न थियो। क्रूर कालको पन्जामा परे, नजाने कुन जन्मको रिस यिनले फेरे र त्यो अपराधी सञ्जीव भन्नेले छोरा रोपी रोपी हत्या गर्यो। तर त्यत्रो मान्छे मुखदर्शक भएर किन हेरे, किन भिडियो चाहिँ खिचे, किन उनीहरूलाई उपचार गरेनन्? पब्लिकमाथि पनि नैतिक प्रश्न उठेको छ। अब घटनालाई म फेरि तपाईँलाई पढिवाची सुनाउँछु। बुधबार साँझ पाटन दरबार स्क्वायरमा चक्कु प्रहारबाट ज्यान गुमाएका सुमित नेमाङ र सृजन नेमाङ आमा भएको ठाउँ लन्डन जाने तर्खरमा थिए। तर एउटालाई गरेको फोन अर्कैको नम्बरमा डायल हुँदा उत्पन्न विवादपछि दाजुभाइले नि ज्यान गुमाएका छन्। जिल्ला प्रहरी परिसर ललितपुरका प्रमुख एसएसपी होमेन्द्र बोगटीका अनुसार आफूबाट गल्ती भएको भन्दै माफी माग्न र मिल्नको निम्ति सुमित सृजन दाजुभाइ त्यहाँ पुगेका थिए। उनीहरू दुवै पक्ष एक आपसमा अपरिचित थिए। दाजुभाइले गल्ती भयो भनेर कुरा गर्न खोज्दा कुरै नसुनी त्यहाँको एक मासु पसलमा काम गर्ने सञ्जीव नेपालीले सृजनलाई प्रहार गरेका थिए। भाइमाथि चक्कु प्रहार भएपछि दाई सुमित छुट्याउन तम्सिए, तर उनीमाथि पनि छुरा प्रहार भएको एसएसपी होमेन्द्र बोगटीले बताउनुभयो। घटनास्थलबाट प्रहरीलाई खबर पुग्न साथ सातो बाटो वृत्त र पुलचोकको प्रभागबाट प्रहरी टोली पुगेको थियो। प्रहरी पुग्दा घाइते अवस्थामा सुमित र सृजन ढलेका थिए। चक्कु प्रहार गर्ने सञ्जीव चक्कु बोकेर भाग्दै थिए। बोगटीका अनुसार भागेको सञ्जीव नजिकैको एक रेस्टुरेन्टमा लुक्ने क्रममा महिला प्रहरीले नियन्त्रणमा लिएकी हुन्। ती महिला प्रहरीमाथि पनि उनले दुर्व्यवहारको प्रयास गरेका थिए। घाइते दाजुभाइलाई प्रहरीले तत्कालै ग्वारको स्थित B&B हस्पिटलमा लगेको थियो, तर कालको नियति अस्पतालले मृत घोषणा गर्यो। मृतक सुमित 33 वर्षीय र सृजन नेमाङ 26 वर्षका थिए। प्रहरीलाई प्राप्त प्रारम्भिक सूचना अनुसार सुमित र सृजन बुवासहित ललितपुरको हिमाडोलमा बस्थे। उनीहरू त्यहीँ जन्मिएका र हुर्किएका हुन्। कठै बरा मेरो त नौनारी फत्रकै गलो, ओठतालु खङरङ्गै सुक्यो, हजारौँ बिच्छी वा राजगोमनले पीडा टोके जस्तै पीडा भएको छ। कति दुख्यो होला, कति छटपटायो होला। त्यो जल्लाद, त्यो अपराधी, त्यो नरपिचासले कसरी त्यस्तो हत्या गर्न सक्यो होला? मान्छे किन यसरी पागल भएका होलान्? त्यही भएर डिप्रेसनमा परेका मान्छेसँग बहस पनि गर्नु हुँदैन। 2 तोलाको जिब्रो फड्कार्नुभन्दा 2 धार्नीको टाउको हल्लाउनु जाति भनेर भनिन्छ। र यसै पनि लिम्बू राई समुदाय भनेको सिधा, इमान्दार र सहृदय हुन्छ। त्यो ढङ्गको हत्याकाण्ड भयो। मलाई जहाँसम्म लाग्छ त्यसको बारेमा हर्क साम्पाङज्यूले कमसेकम पार्लियामेन्टमा पनि आवाज उठाएर अब मुलुकी ऐनलाई संशोधन गरेर क्रूर हत्यारालाई फाँसीको सजाय दिने कानुन बनाउन मद्दत गर्नुहुनेछ।
हस्, यो महत्त्वपूर्ण समय र संवादको लागि नमस्कार।
धेरै धेरै धन्यवाद।